तपाईँको सम्माननीय प्रधानमन्त्रीज्यूको त्यो गाना याद आउँछ जुन उहाँले प्रधानमन्त्री नहुँदा, मेयरै नहुँदाखेरि गाउनुहुन्थ्यो, गरिबीको चमेली बोल्दिने कोही छैन। यसलाई सायद हामीले मोडिफाई गर्नुपर्छ जस्तो लाग्छ। स्वास्थ्यकर्मीको चमेली बोल्दिने कोही छैन। साँच्चै नै मैले यो प्रसङ्ग कहाँ जोडिरहेको छु भने त्यही गानाको अर्को उसमा मलाई बोल्न देऊ सरकार, मेरो पीडा भोग्न देऊ सरकार, तिम्रो चिज मलाई बोल्न देऊ सरकार। किन हामी यो देशका नागरिक होइनौँ? समायोजनमा सबैले एक तह पाउँदाखेरि स्वास्थ्यकर्मी के अपराधी हुन् नपाउनु पर्ने? कोभिडमा सबै घर बस्दा हामीले रात दिन नभनेको गरेको हाम्रो बिमाको पैसा नदिनुपर्ने। अनि सामान्य प्रधानमन्त्रीज्यूले काहीँ बोल्नु भएको थियो, सायद मलाई लाग्छ ऋषि धमलाजीको धमलाको हमला भन्ने कार्यक्रममा, किन चिकित्सकहरू अमेरिका जान्छ, हामीले यहाँ सेवा सुविधा स्वास्थ्यकर्मीलाई दिन सकेको छैनौँ, दिन सक्यौँ भने। अनि जुन दिन उहाँ नेतृत्वमा आउनुभयो, साँच्चै नै धेरैजना हामी स्वास्थ्यकर्मीहरू उत्साहित भएका थियौँ, तर यी खा भनेर हामीलाई लु भनिएको छ। किन भन्दा यो देशमा के कर्मचारी स्वास्थ्य क्षेत्रमा मात्रै या चिकित्सक मात्रै आउँछ, तपाईँहरूले यो कास फिर्ताको ताण्डव गर्नुपर्ने? अनि समग्र मुलुकले 2 दिन बिदा पाइराख्दाखेरि हामी चाहिँ कुन देशको नागरिक हौँ या हामी अनागरिक हौँ? हामीलाई सेवा दिनुपर्छ भन्ने नाममा कहिलेसम्म पेल्ने? एकतिर तपाईँले सूचना निकाल्नुभयो 40 घन्टा काम गर्नुहोस् भनेर, सायद यो मञ्चमा कोही पनि स्वास्थ्यकर्मी हुनुहुन्न होला जसले जिन्दगीमा 40 घन्टामा आराम गर्न पाएको होस्। अनि हामीले मागेको के हो? त्यही सम्मान होइन। हामीले मागेको के हो? त्यही सरह होइन, समानता होइन। तपाईँलाई नेपालकै संविधानले यसरी असमानता दिन अधिकार दिन्छ। अनि हामी के भन्दैछौँ भने स्वास्थ्य अत्यावश्यक सेवा। अनि को भन्दाखेरि स्वास्थ्यमा सचिव स्वास्थ्यकर्मी, मन्त्री स्वास्थ्यकर्मी, कुनै जमानामा राष्ट्रपति चिकित्सक हुनुहुन्थ्यो, अब त प्रधानमन्त्री बाहेक सायद कुनै पद बाँकी छैन होला हामी स्वास्थ्यकर्मीले लिन। अनि हामीलाई के भनिन्छ भन्दाखेरि तपाईँहरू विशिष्ट ओपिडी सेवा र इमर्जेन्सी सेवा अलग होइन र माननीयज्यूहरू यहीँ हुनुहुन्छ, स्वास्थ्य क्षेत्रबाट आउनु भएको छ, कसले बोलिदिने हामीलाई संसारमा, कसले भनिदिने कि हामीलाई पनि बराबर बिदा देऊ, हामीलाई पनि बराबर आराम देऊ, हाम्रा पनि सन्तान छन्, हाम्रा पनि परिवार छन्, हाम्रो पनि मानसिक छ, हाम्रो पनि मुटु छ, हाम्रो पनि पीडा छ, हाम्रो पनि दुःख छ, हाम्रो पनि आँखाबाट आँसु आउँछ, काटेर रगत आउँछ। हामीलाई मन लागे रक्षक, मन नलागे भक्षक, मन लागे भगवान, मन नलागे शैतान। अब हजुरहरूको चुनाव चिन्ह होला घन्टी भन्थ्यो, अब हामीले ढोलक भन्नुपर्ने बेला हो। अनि हाम्रो परिस्थिति कहिले परिवर्तन हुने? अनि हामी 3% स्वास्थ्यको बजेटमा हामी चाहिँ अमेरिका युके हुन्छ बनाउन चाहन्छौँ, बनाऊ। त्यसो भए युकेको जस्तो 6 महिनाको वेटिङ लिस्ट हामी एसेप्ट छ भनौँ। हामीले नेपालमा 2 दिनको बिदा प्र्याक्टिस गरेका छैनौँ, अन्त जानै पर्दैन। पाटन अस्पताल हेर्नुहोस्, यो त बानी लगाउने चिज हो, कुनै ठुलो कुरै छैन। अनि जसरी स्वास्थ्य अत्यावश्यक होला त्यसरी न्याय सेवा अत्यावश्यक होइन, अन्य सेवा अत्यावश्यक होइन। अनि दरबन्दी थपेर हामी तपाईँहरूलाई दिन्छौँ भन्नुहोस् न, को नागरिकले हुँदैन। परिवर्तन मतको परिवर्तनले हुँदैन, परिवर्तन मनबाट परिवर्तन हुनुपर्छ, परिवर्तन सोचबाट परिवर्तन हुनुपर्छ। यति धेरै सांसदहरू आज स्वास्थ्य क्षेत्रहरूबाट प्रतिनिधि सभामा प्रतिनिधित्व गरिराख्दा अन्यथा नमान्नु होला माननीयज्यूहरू, हामीलाई हिजोको स्वास्थ्य मन्त्रालयको अनुरोध भनेर आएको प्रेस विज्ञप्तिले काटेको मात्रै छैन, नुनचुक मात्रै दलिएको छैन, अब ग्याङ्ग्रिन बनाएर झार्न मात्रै बाँकी छ। तपाईँहरू यो हिसाबले हामीलाई पीडा दिनुहुन्छ भने हामीले देखेको त माइती घर हो, टाढा छैन। हामीले देखेको त 24 कोटी चोक हो, टाढा छैन। हामीले देखेको त महेन्द्र चोक होला विराटनगरको, टाढा छैन। कृपया यत्रो हाम्रो प्रतिनिधित्व हुँदा हामीलाई घाम पानी भनेर सडकमा आउने बाध्य नबनाइदिनु होला।
हामीलाई अस्पतालभित्रै सेवा गर्ने वातावरण बनाइदिनु होला। अनि यही मुलुकले होइन हामीलाई पढ्दाखेरि 60 लाख रुपियाँ तिर भनेर तोक्ने, अनि 48,000 रुपियाँ दिएर 48 घन्टा त तपाईँ ओपिडी बसिदिनुहोस्, 72 घन्टा तपाईँ अनकल बसिदिनुहोस्। होइन, मेरो धेरै अग्रज सरहरू हुनुहुन्छ, हजुरहरूलाई फोन कहिले स्विच अफ गर्नु छ? किन गर्नुहुन्न भन्दा त्यो हजुरलाई कसैले गर भनेको होइन, हजुरहरूले मलाई सिकाउनु भएको, फोन गरेर स्विच अफ गरेर बस्नु भन्ने डाक्टर साहब। अब एकचोटि परिकल्पना गरौँ, 5 बजेदेखि 9 बजेसम्म सम्पूर्ण स्वास्थ्यकर्मी चिकित्सकहरूले मोबाइल स्विच अफ गरेर बस्यौँ भने के हुन्छ? र म राजनीतिक नेतृत्वलाई मात्रै भन्दिनँ, हाम्रो स्वास्थ्यबाट नेतृत्व गर्ने प्रशासनिक नेतृत्वहरूलाई भन्छु, मेडिकल सुपरिन्टेन्डेन्ट साथीभाइहरूलाई भन्छु, जसले हिजो हतारमा जो हुकुम सरकार भनेर सूचना टाल्नुभयो, तपाईँहरूले त्यो स्वास्थ्य मन्त्रालयको विज्ञप्ति फेरि पढ्नुहोस्। भोलि तपाईँका अफिसमा सम्पूर्ण स्वास्थ्यकर्मीहरू आउनेछन्, कहिले हो हाम्रो सट्टा बिदा, कहिले हो दोस्रो दिन बिदा दिने भनेर सोध्नेछन्। किन्तु परन्तु हुनेवाला छैन, किनभने त्यो हाम्रो अधिकार हो। हामी यो देशका नागरिक हौँ, यहाँ कर पुर्याउँछौँ, यहाँ राम्रो सेवा गरौँ भनेर बसेका हौँ। हामीले पनि पारीको अनि हामी अमेरिका किन पठाउँछौँ अरे भन्दा सुविधा पाउँछ भनेर त सामान्य प्रधानमन्त्रीले भन्नुभयो। अनि के आउँछ स्वास्थ्य मन्त्रालयको निर्देशमा भने तिमी अमेरिका जाने भए एक वर्ष पहिले यो देशमा भोलिन्टियर गर, गएर पढ, अनि 6 महिनापछि यही देशमा गर्छु भनेर त्यो उम्मेदवारले मात्रै होइन, त्यसका बाबुआमाले, वृद्ध बाबुआमाले सही छाप गर्नुपर्छ। भनेपछि तपाईँ समस्या बढाउँदै हुनुहुन्छ कि तपाईँ समस्या समाधान गर्दै हुनुहुन्छ? त्यो एक वर्ष युएसएमएली गर्ने मान्छेलाई तपाईँले यहाँ टिकाउनु भनेको अर्को श्रम शोषणको बाटो खोल्दै हुनुहुन्छ। आज छात्रवृत्ति करारमा गएका चिकित्सक स्वास्थ्यकर्मीलाई तलब खुवाउन नसक्ने राज्यले के भन्छ भने छात्रवृत्तिको अब हामी 5 वर्ष गर्छौँ भन्नुहुन्छ। किन तपाईँलाई 5 वर्ष 10 वर्ष भन्नुभयो? किन म्यादी बनाउनुहुन्छ हामीलाई? किन बदुवा मजदुर बनाउनुहुन्छ? दरबन्दी खोलिदिनुहोस् न, 2 वर्ष होइन आजीवन यहाँ बस्न तयार छौँ त हामी, सेवा सुविधा दिनुहोस् न। र मैले जति पीडा भोग्नु भएको छ, दुईजना मान्यज्यूले भोग्नु भएको छ, मलाई थाहा छ, किनभने हामीले सँगै काम गरेका हौँ, हामीले रात नभनेका छैनौँ, हामीले दिन भनेका छैनौँ। अहिले हामी यहाँ बसिराख्दाखेरि कुनै इमर्जेन्सी पऱ्यो, कुनै क्याजुअलिटी पऱ्यो, कोभिड आयो, भुइँचालो आयो, जस्तै आयो, अस्तिको जेन्जी आन्दोलन आयो, को चिकित्सक को स्वास्थ्यकर्मीले हाम्रो ड्युटी our छैन 9 देखि 5 छ भन्यो भने हामीले पाउने पुरस्कार यही हो। यसर्थ यो समाजको पीडा जुन सञ्चारकर्मीहरूले राखिदिनु भएको छ उहाँहरूलाई धन्यवाद दिँदै म अन्तिममा हजुरहरूले यो युट्युबहरूलाई नियन्त्रण गरेर अस्पताल पठाउन रोक्न सक्नु भएन भने अहिले जुन काज फिर्ता भनेर हजुरहरू डाक्टर त्यहाँ पठाउनुहुन्छ, त्यहाँ कति कति बज्यो, तपाईँको लुगा खोइ, what nonsense. अस्पतालमा तपाईँ लुगा हेर्नुहुन्छ कि बिरामीको उपचार हेर्नुहुन्छ? तपाईँ समाज र स्वास्थ्यकर्मीलाई यो दूरी बनाउने जुन काम भइरहेको छ, रिसेन्ट डेजमा भेरी अस्पताल, गजेन्द्र नारायण सिंह अस्पताल, यसले स्वास्थ्य सेवालाई झन् धरायसी बनाउँछ। भोलि चिकित्सक स्वास्थ्यकर्मी बिदा लिएर छोडेर हिँड्ने दिन बनाउँछ। यो बन्द गर्नुहोस्। हामी हाम्रो कर्तव्यमा सधैँ चुकेका छैनौँ, कहिले चुक्नेवाला छैनौँ। तर गधा हो, जति लाडे पनि लाड्छ भन्दाखेरि कुनै दिन त्यो गधा पनि खसेर मर्छ। यो मनन सबैले गरिदिनु होला। स्वास्थ्यकर्मीको पीडा बोल्दिने कोही छैन, तपाईँहरू स्वास्थ्यकर्मीको पीडा बोलिदिनु होला। र अन्तिममा सबै विजयीहरू, यो पुरस्कृत हुनेहरूलाई बधाई दिँदै यो तपाईँहरूले हाम्रो कर्मको, हामीले हाम्रा अग्रजहरूले बनाएको कर्मको प्रतिफल स्वरूप तपाईँहरूले जुन मेहनत गरेर आज यो पाउनुभएको छ त्यसको लागि बधाई दिँदै पुनः स्वास्थ्य दर्पण परिवारलाई हामीलाई बोलाइदिनु भएकोमा धन्यवाद दिँदै बिदा हुन्छु। हस्, धन्यवाद।
धन्यवाद। आदरणीय।